अनि उसलाई वेदना हुन्छ। र अकल्पं स्वङ्ग चेष्टायाम शकुन्त इव पञ्जरे, केही गर्न सक्दैन, पुञ्जरामा भएको सुगा जस्तै हो, उडेर जाउँ भने सक्दैन, दिन नपुगिकन भगवानको कृपा नभइकन बाहिर आउनै सक्दैन। त्यसले गर्दा उसले नाथ मान नाथ मान ऋषिर्भेत सप्तवद् कृताञ्जली, फेरि हात जोडेर भगवानसँग बिन्ती गर्छ। ल भगवानसँग बिन्ती गर्छ, भगवान मलाई यो गर्भको यो कष्टबाट उद्धार गरिबक्सियोस्, यहाँबाट बाहिर निकालिदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस् भन्छ। फेरि बिन्ती गर्छ, बिन्ती गर्छ। भगवानले भन्नुहुन्छ तँलाई मैले फलानु जन्ममा यति गरेको थिएँ, फलानु जन्ममा यति गरेको थिएँ, ती सबै गणना सबै उसलाई स्मृति आउँछ, सबै भन्नुहुन्छ, फेरि डराउँछ, फेरि अगाडि गएर स्तुति गर्छ, हे भगवान म अबदेखि आइन्दादेखि म यस्तो गर्ने छैन, म यो भगवानका तपाईँका चरणको भक्ति गर्नेछु, सन्मार्गमा हिँड्नेछु, सशास्त्रको अनुसरण गर्नेछु, आदि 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 सबै कुराहरू उसले प्रार्थना गरिरहन्छ। ल आउनुहोस् हामी पनि एउटा भजनको माध्यमबाट प्रार्थना गर्नु गोविन्द गोपाल भगवानको।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर आएका हामी। कमाए जति यहीँ छोडी जान्छौँ, कमाए जति यहीँ छोडी जान्छौँ, हरिजी लानु पो के छ साथैमा, हरिजी लानु पो के छ साथैमा। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
किन? हजुर ठिकै छ। यहाँ हल्लिएर के?
त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, हरिजी त्यो रुखको पात झरेर, हरिजी त्यो रुखको पात झरेर। त्यसरी जान्छ जीवन हाम्रो, त्यसरी जान्छ जीवन हाम्रो, हरिजी यो कालको बसमा परेर, हरिजी यो कालको बसमा परेर। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
भक्तवत्सल भगवानको।
जय।
अब यस्ता प्रकारले भगवानका चरणमा चित्त लगाएर हामी गर्वैदेखि आएका हुन्छौँ, हो कि होइन? हामी सबै भगवानका हौँ। अघि मैले भनेको थिएँ नि, भगवानको कृपा भएन भने हामीले मनुष्य जीवनलाई प्राप्त गरेका हुँदैनौँ। त्यसले गर्दाखेरि यो सबै भगवानकै कृपाले गरेर मात्रै मनुष्य जीवनलाई प्राप्त गरेका हुन्छौँ। अरू जीवन चाहिँ हाम्रा कर्मले भएका हुन्छन् है भक्तजन। हामीले जस्तो कर्म गर्यौँ नि, नराम्रा कर्म गर्नाले गर्दा यी आदि पशु प्राणी भएर हामीले जन्म लिनुपर्छ, हो कि होइन?
त्यसले गर्दा हाम्रा शास्त्रहरूले मनुष्यलाई जिउनका लागि, मनुष्यलाई सबै कुरा प्राप्त गर्नका लागि नियम आचरण सबै बताइदिएका छन्, छन् कि छैनन्? रहेछ नि यस्ता प्रकारले। यसो यस्तो कर्म गरिस् भने तँलाई छोराको चाहना भयो भने छोरी प्राप्त गर्छस्, छोरीको चाहना भयो भने छोरी प्राप्त, छोराको, यी आदि सबै कुराहरू बताइदिएका छन्। तर हामीले सुन्छौँ सुन्छौँ अनि के गर्छौँ, बुझ्दैनौँ, बिर्सिहाल्छौँ। सुनेका बेला चाहिँ हो नि रहेछ नि हो जस्तो हुन्छ, होइन? सुनेका बेलामा यो चित्त रहेछ, जीवन केही नै रहेनछ भने जस्तो हुन्छ। के हुन्छ अरे भने नि, गर्भे व्याधे मसाने च पुराणेर्या मतिर्भवे सा याति स्थिरता सा नित्यं स्थिरता याति को न मुच्येत बन्धना। अरे क्या शास्त्रले अझ अचेलका मनुष्यहरू कलियुगमा हामी आएका नि, जो कलियुगी मनुष्य हामी के हुन्छ अरे भने गर्भवासमा अहिले जो एउटा जीवले प्रार्थना गर्यो नि भगवानसँग, हे भगवान मलाई यो जीव यो गर्भरूपी नरकबाट छिट्टै उद्धार गरिदिनुहोस्, म यहाँ बस्न चाहदिनँ भन्छ। सानो हुँदा प्रार्थना गर्छ, अलि बढ्दै जान्छ, 5 महिनादेखि उँभो लागेपछि अलि ठुलो हुँदै जान्छ, उसलाई भित्र घुम्ने ठाउँ स्पेस हुँदैन, प्रार्थना गर्छ, हे भगवान मलाई यहाँबाट रक्षा गरिदिनु न, हे पिता, हे परम दयालु, हे परम कृपालु भन्छ, बार बार भगवानलाई बिन्ती गर्छ। अनि भगवानले पनि त दिन पुरा गर्नु पर्यो नि त। दिन पुरा नभई जन्म्यो भने के हुन्छ? थाहा छ नि, अलि रोगी हुन्छ के हुन्छ भन्ने मान्यता छ, त्यो त्यस्तो नहोला भगवानको कृपाले, तर पनि त्यस्तो मान्यता छ है। म महिना पुगेर जन्मेको है, 10 महिना लागेर जन्मेको भनेर खुसी हुन्छ, हुन्छ हुँदैन? 10 महिना लागेर जन्मेको छ भने अब उसलाई माताहरू पनि खुसी हुन्छन्। अब मेरो छोरो जन्मियो, मेरो छोरी जन्मियो आहा भनेर ताली बजाउने। यस्तो दिन हुन्छ अरे जुन दिन चाहिँ छोरो जन्मिन्छ त्यस दिन आमा हाँस्दिन अरे है।
होइन,
छोरो रोइराखेको छ र पनि आमा हाँस्दिन। आफ्नो सन्तान रोएका बेलामा हाँस्ने दिन भनेको कहिले हो भन्दा जन्मेका दिन।
जन्मिँदा
अरू बेला कहिले आमा हाँस्दिनन्, छोराछोरी सन्तान रुँदा हाँस्दिन्छ? कहिले हाँस्दिनन्। नानी च्वा च्वा रोइराखेको छ, ए बाबु के चाहिँ भयो जान्नु पनि छैन, ए के गर्दा पो हुन्छ, मन्दिर लाँदा पो हुन्छ कि अभिषेक गर्दा पनि हुन्छ कि सेकताप गर्दा पो हुन्छ कि के गर्दा हुन्छ, त्यतापट्टि जान्छन्।
I hold it while you dance. Vasudevaya, Vasudevaya Hari Vasudevaya.
like this.
Om Namo Bhagavate Vasudevaya.
Let them dance.
Om Namo Bhagavate Vasudevaya.
All right, go dance. Go dance. Huh?
Vasudevaya Hari Vasudevaya.
I don't want to be on YouTube.
Vasudevaya Hari Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Vasudevaya Hari Vasudevaya. Vasudevaya Hari Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
It doesn't work. The lens doesn't work.
Om Namo भगवते वासुदेवाय।
What? Record.
कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए, कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
It's recording. Yeah. No, I was saying this doesn't work because you look at it. यहाँबाट त फोटो खिच्ने हो हेरेर। Oh. You have to lift this thing up, right?
ओम नमो भगवते वासुदेवाय।
Can't hold it right now.
ओम नमो भगवते वासुदेवाय।
I'm gonna hold it like that.
ओम नमो भगवते वासुदेवाय।
एकछिनपछि गऱ्यौ तिमी पनि। Huh? तिमी पनि टायर्ड भयौ नि त एकछिनपछि
भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको।
जय।
ल, आजको भागवतको प्रसङ्गलाई यहीँ राख्दै अब हामी महात्म्यको प्रसङ्गमा प्रवेश गरौँ। हिजोको हामीले 6 अध्यायको महात्म्यको प्रसङ्ग श्रवण गर्यौँ, होइन? हिजोको प्रसङ्ग
कल्पनाका रङ्गी चङ्गी फुलहरू टिपी, कल्पनाका रङ्गी चङ्गी फुलहरू टिपी, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। चार प्रहर दिन बिताई घाम डाँडा माथि, चार घाम डाँडा माथि, चार प्रहर दिन बिताई घाम डाँडा माथि, आउनु होला भन्दा भन्दै जीवनका साथी, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो।
भक्तवत्सल भगवानको, सप्ताह ज्ञान महायज्ञको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो, जय।
ल भक्तजन, अब आउँ हामी गुरु परम्परा पञ्चतनयन गरेर हामी आलबन्धन स्तोत्र पाठ गरेर आज आरती पुष्पाञ्जली गर्नुपर्छ। श्री शैलेश दया पात्रं दिवात्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं। छन्, त्यो नखाइकन सक्दै सक्नुहुन्न भने सङ्कल्प गर्नु पर्यो, दृढ हुनु पर्यो, मनमा भगवानप्रति चित्त लगाएर सन्तान राम्रो सन्ततिको जन्म दिनु पर्यो है। त्यसले गर्दा अब भगवानसँग वार्तालाप गर्छ, आमाले जस्तो खायो त्यस्तै उसले खान पाउँछ।
राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
भक्तवत्सल भगवानको, श्री कृष्ण कन्हैयालालको, यस्ता प्रकारले भगवानका दिव्य नाम संकीर्तन गाउनुपर्छ कलियुगमा। कलियुगमा कलियुगी मनुष्यहरूले पार पाउने भनेको सबैभन्दा श्रेष्ठ हो कलियुगको नाम यज्ञ। त्यसले गर्दा वासुदेवी भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। भगवानमा भक्ति हुनु पर्यो। कस्तो भक्ति हुनु पर्यो? निष्कपट भक्ति हुनु पर्यो, निश्चल भक्ति हुनु पर्यो। निश्चल भक्ति अनि भक्ति हुँदै हुँदै भक्ति गर्दै गर्दै भगवानमा प्रेम हुँदै गएपछि अनि निष्काम बनिन्छ। निष्काम, कुनै कामना चाहिँदैन। अहिले त मान्छेले भक्ति गर्दा पनि मलाई यो भएन, यो दिनुहोस् भगवान, मलाई यो चाहियो, मलाई मेरो धन सम्पत्ति भएन, मलाई काम जो राम्रो लागेन, यी आदि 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 कुराहरू मागिन्छ नि। माग्नै पर्दैन, भगवानलाई सबै थाहा छ। म मेरो कर्म राम्रोसँगले गर्दै गएँ भने आफै आफ भगवानले कृपा गर्नुहुन्छ। तर भगवानका चरणको भक्ति प्राप्त गर्नका लागि आफ्ना नियम आचरण जस्ता जे जे आफ्ना छन् तिनीहरू नित्य रूपले आफूले मानेर जानु पर्दछ, हो कि होइन? अनि मात्रै भगवानमा प्रेम हुन्छ। बिस्तारो बिस्तारो गरेपछि भगवानमा प्रेम हुँदै गएपछि अनि के के गर्ने यस्ता इच्छा हुँदै जान्छ। अनि शास्त्रलाई हेरिन्छ, नामलाई पढिन्छ, नाम सङ्कीर्तन आदि गरेका मन्त्र जाप यी आदिहरू गर्दै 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 जाइन्छ र निश्चल प्रेम गरिन्छ भगवानसँग। दुनियाँसँग, यो संसारसँग प्रेम गरेर केही पनि हुनेवाला छैन। परमात्मा हरिसँग प्रेम गरियो भने सजिलैसँगले संसारबाट बिदा भएर गएपछि पनि प्रभुको धामलाई प्राप्त गरिन्छ। यसै गरेर भगवानका यी दिव्य नामहरू छन्। भगवानले अगाडि गएर 24 अवतारको वर्णन गरेर सुनाउनुहुन्छ। भगवानका 24 अवतारहरू भएका छन् है। 24 अवतारमा प्रथम अवतार भगवानले कुन लिनुभएको छ थाहा छ यहाँहरूलाई? पहिलो अवतार भगवानले यो पृथ्वीलाई उद्धार गर्नका लागि के बराह अवतार धारण गर्नुभयो। बराह थाहा छ नि, बराह अवतार। बराह हामीले यहाँ पूजा पनि गर्छौँ, गर्दैनौँ न? यो पृथ्वीलाई रक्षा गर्ने, पृथ्वीलाई राख्ने, दया गर्ने, कृपा गर्ने भनेको पृथ्वीलाई अडाउने को हुनुहुन्छ? बराह भगवान हुन्छ। त्यही भएर हामीले पृथ्वी, बराह, कूर्म, अनन्त भनेर पूजा गर्छौँ, गर्दैनौँ न? त्यसले गर्दा पहिलो अवतार भगवानको बराह अवतार हो। बराह अवतार धारण गर्नुभयो, बराह अवतार लिएर पृथ्वीको रक्षा गर्नुभयो। रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नुभयो भगवानले। ए पहिलो अवतार चाहिँ यो होइन है, दोस्रो अवतारमा बराह अवतार। पहिलो अवतार चाहिँ चार योगेश्वरहरू हुनुहुन्छ नि, सनक, सनन्दन, सनातन, सनत कुमार। यी कुमारहरूको पहिलो अवतार भयो। दोस्रो अवतारमा भगवानले बराह अवतार लिनुभयो र पृथ्वीलाई रक्षा गर्नुभयो। तेस्रो अवतार चाहिँ भगवानले कसको अवतार लिनुभयो भन्दा तेस्रो देवर्षि नारद, देवर्षि नारद भएर, र चौथो अवतार नर र नारायण भएर अवतार लिनुभयो। पाँचौँ अवतार भगवानले कपिल अवतार लिनुभयो र देवहूतिलाई अनि कपिल गीताको उपदेश दिनुभयो, सांख्य शास्त्रको उपदेश गर्नुभयो। छैटौँ अवतारमा दत्तात्रेय अवतार, सातौँमा यज्ञ पुरुष अवतार यसरी लिनुभयो भगवानले। आठौँ ऋषभ देव अवतार, नौ अवतारमा पृथु अवतार र दशौं अवतार। यसरी विद्वान जनहरूले यसरी गर्नुभएको छ। कुरो बुझ्नु हो? भागवत तर्नु पर्यो नि त। तर्नु भनेको कहाँ भन्दाखेरि यो सागरबाट यो मनुष्य जीवनलाई भगवानको कृपाद्वारा प्राप्त गरेका छौँ। भगवानको कृपाद्वारा प्राप्त गरेको यो जो शरीरमा आएको जो आत्म तत्व हो, जो चैतन्य हो, प्रभुको अंश हो कि होइन? प्रभुको अंश हो नि। भने ईश्वरले हामीलाई कृपा गरेर यो मनुष्य शरीर एउटा घर बनाएर यहाँ एउटा तत्व जुन आत्मा रूपले एउटा दिनुभएको छ, त्यो तत्व छ जुन आत्मा रूपमा बस्छ, त्यो कहाँ बस्छ भन्दा हृदयमा बस्छ। कत्रो छ भनेर सोध्छन् क्या कसैले, त्यो आत्म तत्व चाहिँ यत्रो छ अरे। यहाँ आउँछ अहिले तृतीय स्कन्धमा सृष्टिको क्रममा वर्णन गर्नुहुन्छ भगवान कि आत्मतत्व कत्रो छ अरे भने एउटा केस उखेल्ने, एउटा केस उखेलेर त्यो केसलाई 100 भाग लगाउने, अनि 100 भागको एउटा भाग लिने, अनि दुई गुणी, अनि फेरि त्यसलाई एउटा भागलाई मात्रै फेरि अर्को 100 भाग लगाउने, अनि त्यो 100 भागबाट जत्रो रहन्छ त्यत्रो चाहिँ आत्मा तत्व छ भन्छ शास्त्रले। त्यो गर्न सकिँदैन नि।
त्यो कल्पना मात्रै गर्ने हो। त्यो कहाँ बस्छ त भन्दा हृदयमा बस्छ है, आत्मा। त्यसले गर्दा अन्तर्यामी भावले बस्छ नि। छ कि छैन? हिजो कसैले सोधे आत्मा छ कि छैन भन्दा कसले छैन भन्छ त? छ नि, बसेको छ। त्यसैले चलाउँछ। यो अणु छ, परमाणु छ, यो शक्तिशाली छ, हो कि होइन? यो शरीरलाई चलाउने, फुलाउने, खेलाउने सबै त्यही तत्त्व हो। भनेको त्यो भगवानले दिनुभएको गिफ्ट हो, त्यो भगवानको वस्तु हो। त्यो भगवानको वस्तुलाई यदि हामीले लगेर भगवानलाई जिम्मा लगाएन भने हामी के हुन्छौँ? हामी ऋणी हुन्छौँ, ऋणी हो कि होइन? कसैसँग मागेको पैसा यति दिनको लागि दिए भनेर मागेको हुन्छ, त्यति दिनमा दिउन भने के भन्न थाल्छ उसले? ऋण लिएर पनि तिर्दैनस् भनेर गाली गर्न थाल्छ, रिसाउन थाल्छ, हो कि होइन? हो, भगवानले हामीलाई कृपा गरेर यो यत्रो आत्मतत्व आफ्नो स्वरूपले दिनुभएको छ। यो भगवानको वस्तुलाई लगेर भगवानमै हामीले अर्पण गर्यौँ भने हामी ऋणी हुन्छौँ। त्यसले गर्दा के गर्नु? पठस्व स्वमुखे नैव। त्यसले गर्दा पढ भनेको जप, भगवानलाई याद गर, भगवानका नाम जप। कलियुगमा अरू केही गर्न सक्यौन भने पनि नामले नि पार तरिन्छ। भक्तवत्सल भगवानको आउनुहोस्, एउटा भगवानको दिव्य नाम सुनौ भजनका माध्यमबाट।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि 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 शरणं, राम शरणं।
यदिच्छसि परां गतिं, यदि तपाईँ यस धराधामबाट मनुष्य जीवनलाई प्राप्त गरेर परम गतिमा जान चाहनुहुन्छ भने पढ्नुहोस्। पठस्व स्वमुखे नैव, आफ्नै मुखले पढ्नु अरे क्या, अर्काले गर्दैकाले हुँदैन। त्यही भएर त हामी तपाईँहरूलाई भन्ने गर्छौँ नि, भन्नुहोस् न, एउटा भगवानको नाम भए पनि जानिन्छ, एउटा श्लोक भए पनि जानिन्छ। भागवतको अध्याय पुगेपछि यसो घन्टी बजाएर सङ्केत गर्छौँ, यसो एउटा कृष्णाय वासुदेवाय भए पनि याद गर्नुहोस्, अनि श्री कृष्ण गोविन्द यस्ता पवित्र भगवानका नामहरू याद गर्नुहोस्। कर्ममा त्रुटि भयो भने पनि, पाठमा त्रुटि भयो भने पनि यी भगवानका दिव्य नामहरूले परिपूर्णता हुन्छ। त्यही भएर हामी आरती गरेर पनि, पूजा गरेर पनि अन्तिममा अर्चना गर्छौँ नि, किन गरेको त? कारण त्यही हो, भगवानका नाम नि सत्य छन् संसारमा, हो कि होइन? भगवानका नाम नि दिव्य छन्, भगवानका नामले नि मनुष्य तर्ने हो। त्यसै कारणले गर्दा यो भागवतलाई पढ्न सकिन्छ, सबै पढ्नु सकिँदैन भने पनि थोरै भए पनि अनुसन्धान गर्नु, थोरै पनि सकिँदैन भने अलिकति पढ्नु, अलिकति सकिँदैन एउटा श्लोक पढ्नु, एउटा श्लोक पनि सकिँदैन भने आधा पढ्नु अरे, आधा पनि सकिँदैन भने श्लोकको एक पाद भए पनि पढ्नु अरे। श्लोकार्धम श्लोकपादम वा, तर नित्यम भागवतोद्भवेत, नित्य पढ्नुपर्छ है, नित्य। पठस्व स्वमुखे नैव, आफ्नै मुखले उच्चारण गर्नु पर्यो, अनि मात्रै परम गति प्राप्त हुन्छ। यदि परम गतिमा जान चाहने भक्तले इच्छा राख्छ भने, प्रभुका चरणमा भक्ति राखेर इच्छा राख्छ भने पठस्व, आफ्नै मुखले पढ भनेको आफ्नै मुखले जप भनेको हो कि होइन? आफ्नै मुखले जप्ने हो नि त नाम, भगवानका नाम त अर्काले, छोराले गरिदिएकाले बाबालाई हुँदैन, बाबाले गरेकाले आमालाई हुँदैन।
त्यसले गर्दा सबैले मिलेर आफूहरूले आफ्ना आफ्ना लागि नै गर्नुपर्दछ, हो कि होइन? त्यसले गर्दा भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः, नारद आदि महर्षिहरूले यसको गान गर्नुभयो। अनि भाग भयो। अनि वतको वर्तते सर्वशास्त्रेषु अथवा वर्तते सर्वयुगेषु, सबै युगमा सबै शास्त्रमा वर्तमानमा पनि यो निरन्तर छ। के छ? सत्य छ। जसले नारद आदि गरेका महर्षिहरूले गान गरेको कुरो, जसको शरण लिनाले मनुष्यहरूले सुख समृद्धिलाई प्राप्त गरेर सजिलैसँग तरेर परम गतिलाई भगवत धामलाई प्राप्त गर्न सक्छ भन्ने कुराहरू यहाँ वर्तते नित्य रूपले छ। भागवत, भागव भयो। अब जसले भागवतको शरण लिन्छ, गान गर्छ, पढ्छ भनेदेखि तरन्ती भवसागरम, हो कि होइन? भव भनेको संसार रूपी सागरबाट सजिलैसँगले तरेर जान सकिन्छ। भावा गरेर ल आजदेखि चाहिँ मेरो तेज, मेरो स्वरूप यही भागवतमा स्थापना गरे, यही भागवतलाई जसले मान्दछ त्यसको कल्याण हुन्छ भनेर भगवानले भनिबक्सिएको थियो। त्यसले गर्दा गीयते नारदादिभिः, नारद आदि गरेका महर्षिहरूले यसको गान गर्नुभयो, सुनाउनु भयो, आफ्ना शिष्य प्रशिष्यहरूलाई पढाउनु भयो। त्यहीले त हामी गुरु परम्परा भन्छौँ नि। क्या हो गुरु परम्परा भनेको? हो त्यही हो, गुरु परम्परा, ऋषि परम्परा, यी परम्परागत प्राप्त भएका हुन् हामीलाई। हामीलाई पनि परम्परागत आज भागवत प्राप्त भएका छन्। धाम साकेत जाने बेलामा के गर्नु भगवान, कसको कसलाई पढाउनु भयो? सुखदेव मुनिलाई, होइन? अनि सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको ग्रन्थ आज पनि हामीलाई प्राप्त भइरहेको छ, हो कि होइन? उहाँहरूको कृपा। भाष्यते सर्ववेदेषु। अब यसलाई कसले गान गर्यो त? यसलाई सबै अब निर्माण गर्नुभयो व्यास मुनिले। यसको गान चाहिँ कसले गर्यो भन्दा नारद आदि, नारद आदि गरेका महर्षिहरूले, महापुरुषहरूले, विद्वानजनहरूले यसलाई गान गर्नुभयो। गीयते नारदादिभिः, नारद आदि गरेका महर्षिहरूले यसको गान गर्नुभयो, हो कि होइन? किनभने यो श्रीमद् भागवत महापुराण पहिले चारवटा श्लोकमा मात्रै थिए। भगवानले ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भएको थियो, चारवटा श्लोक मात्रै थिए पहिला। अब त्यो चारवटा श्लोकमा चराचर सबैको त्यही चारवटा श्लोकमा अर्थ गर्थे, तर यही हो कलियुगकी मानिसहरूले सबै कुरा बुझ्न सक्दैनन् भनेर त्यही चारवटा श्लोकबाट वेद व्यासीले यस्तो विस्तार गरेर यसलाई कति श्लोकमा बनाउनु हो? 18,000 श्लोकमा, हो कि होइन? त्यसले भाको भको अक्षरको अर्थ भाष्यते, सबैतिर गाइएको, सबैतिर भनिएको, सबैतिर आउने है। त्यसले गर्दा भा ग गीयते। अब यो भागवत यसरी बनो, यहाँनिर छ यो पञ्चम वेद भनो, चारवटा वेदमा हाम्रा पञ्चम वेद भागवत। किनभने व्यासजीले कलियुगी मनुष्यहरूले वेदको गहन अध्ययनलाई गर्न सक्दैनन्, त्यसलाई बुझ्न सक्दैनन्, त्यसबाट पार पाउन सक्दैनन् भनेर विभाजन गरेर वेदलाई पनि, त्यसमा पनि यो पुराणलाई रचना गर्नुभयो वेद व्यासजीले। किनभने तुच्छ विवेक भएकाले पनि श्लोकमा यसको भाव बुझ्न सकुन् र यो भक्ति रूपी मार्गमा आउन सकुन्, भगवानलाई प्राप्त गर्न सकुन् भनेर सरलीकरण गरेर यसलाई पाँचवा वेद भनेर स्थापना गर्नुभयो। के भयो? पाँचवा वेद जो महाभारत भागवत जो हो त्यसलाई पाँच।
जमुना के तीर हो, जमुना के तीर, जमुना के तीर हो, जमुना के तीर, मुरलिया बाजे रे जमुना के तीर, मुरलिया बाजे रे जमुना के तीर। होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हरिको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
तर नेपालीले पढ्नु मार्नु हुँदैन, प्रभु मलाई नमार्नु भन्नु। ती राजा को थिए? अब त्यो भन्ने होइन है। You have to take your mind. Don't tell anybody right now, okay? Maybe tomorrow you can get a gift card. र 3 नम्बर भयो है। 4 नम्बरमा आयो हजुर, हामीले अहिले भर्खर सुनेका थियौँ, अलिकति सजिलो प्रश्न है यो चाहिँ। सत्कर्म भनेर हामीले अहिले सुन्यौँ भर्खरै, त्यो सत्कर्म गर्दा के हुँदो रहेछ त्यो पनि सुन्यौँ, र त्यो सत्कर्म गर भनेर आदेश दिने को थिए, सत्कर्म गर भनेर आदेश दिने को थिए, तिनीहरूको नाम चाहियो है। यो भनिसक्दा बिग्रिन्छ। 4 नम्बर भयो। अब 5 नम्बरमा यो कथा तपाईँहरूले बारम्बार सुन्नुभएको छ, नजानेको कोही छैन। भागवत सुन्दा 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 मुक्ति भए भनेर सुनेको कथा छ। ती राजाको नाम के हो? 5वटा प्रश्न भए। यी 5वटा प्रश्नका सही उत्तर ल्याउनु होला। आज नभने हुन्छ, नदिँदा पनि हुन्छ, लेखेर ल्याउनुहोस्। आउँछ भने फट्टै लेखेर एउटा पेपरमा लेख्नुहोस्। प्रश्न यहाँ राखिदिन्छु म भित्तामा, अनि लेखेर अहिले दिँदा, अहिले हामी भजन गर्छौँ एकछिनमा, यहाँ भोजन सोजन गरेर सबैजना परिवार कोही जाने होइन, भजन गर्ने आनन्दले अहिले। र त्यो भजनको बेलामा दिनुभयो भने फेरि हामी त्यसको उपकार दिन सक्छौँ। कि अहिले सक्नुभयो भने हात उठाएर फटाफट उठेर भन्नु सक्नु, तर पाँचवटै भन्नु पऱ्यो, एउटा भनेर हुँदैन, फेरि पाइँदैन, पाँचवटै भन्नु पऱ्यो। 5वटा पुरस्कार यहाँ छ, एक एकजनालाई फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर पाइदिन्छ। लु भन्नुहोस्, सक्नुहुन्छ अहिले? सक्नु भएन भने भोलि सम्झेर ल्याउनुहोस्। कसैलाई भन्दा नदिकन आफूले फर्स्ट पाउने गरी हिसाबले ल्याउनु होला र पुरस्कार लानु होला। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, पतित पावन भगवानको नामको। ल आउनुहोस् अब हामी।
पाप से शांति गीत पावन पुनीत, पापों के मिटाने वाला, हरि दर्शन कराने वाला। पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। ये सुख करणी ये दुख हरणी, ये सुख करणी ये दुख हरणी, ये मधुसूदन की आरती, पापियों का पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। ये मधुर गीत जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, श्री राम जी की आरती, पापियों का पाप से है तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से है तारती। ये कृष्ण भक्ति ये राधा शक्ति, प्रीति सिखाने वाला, हरि प्रेम जगाने वाला। कृष्ण भक्ति राधा शक्ति, प्रीति सिखाने वाला, हरि भक्ति बढ़ाने वाला। हनुमान यही प्रहलाद यही, हनुमान यही प्रहलाद यही, ये ध्रुव नारद की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।
हरार्तिकं समर्पयामि। हरि ओम जलेन शीतलीकरणं। हरि ओम। जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्ण वृषिमोष प्रदीप, जयतु जयतु मेघ श्यामला कोमलाङ्गो, जयतु जयतु पृथ्वी वारनाशो मुकुन्द। अत पुष्पाञ्जलि तिल तुलसी पुष्प हातमा लिइराख्नु है।
भयो त्यो घुमाउने भयो, हातमा लिइराख्नु, प्रार्थना गर्नु।
पुष्प लिएर प्रार्थना।
ओम तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरय दिवि चक्षुराततम तरिव्रासो विपन्यमो जाग्रीवागुं समिन्दते विष्णु यत् परमं पदं पर्याप्तानन्तरायाः सर्वस्तोमोतिरात्रमुत्तममर्भवति सर्वस्याप्ते सर्वसिद्धिते सर्वं तेनाप्नोति सर्वं जयति।
समिन्दते विष्णु परमं परम्मा पर्याप्तानन्तराय सर्वस्तमोतिरात्रद्रुहति सर्वस्याप्ते सर्वसिद्धि सर्वमेव तेन प्रोति सर्वं जयति।
हरि ओम शान्ति शान्ति शान्ति।
शान्ति हरि ओम शान्ति हरि ओम।
पितरं मातरं दारं पुत्रं बन्धुं सखिं गुरुं रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मं सत्यस्य सर्वकामास साक्षरान् लोकाभिक्रान्त चरणौ शरणं देव विभजं विभो।
दारायण पुत्रं बन्धु सखिं गुरु रत्नानि धनधान्यानि क्षेत्राणि गृहाणि च सर्वधर्म लोकविक्रान्त चरणौ तमेव माता च पिता तमेव बन्धो च गुरु तमेव मित्रा द्रविणं तमेव सर्वं
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयः।
लोकस्य चराचरस्य पूजा न त्वसमोऽस्त्य व्यतिका कुतोऽन्यो
ततः समस्त्य व्यतिका कुतोऽन्यो लोकत्रयेऽप्य प्रतिमा प्रभाव। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वाममीशमीड्यं।
तस्मात् प्रणम्य प्रणिधाय प्रसादये
पितेव पुत्रस्य सखेव सख्यु प्रिया प्रियाय रसिकेव सोढुं।
पुत्रस्य सखेव सख्यो रसिकेव
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
वाचा मनसेन्द्रियैर्वा मना वा प्रकृति सकलं परस्मै समर्पयामि।
सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि।
शतपत्र जाति सुवर्ण चम्पावकुलाभवानि गृहाण देवी समर्पितानि प्रभु हरे श्री तुलसी प्रभु हरे श्री तुलसी दलानि।
गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि, प्रभो हरे श्री तुलसी दलानि। हरि ओम जन्येन जन्म।
हरि
कोही भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कहिले हिँड्छ गाईका पछि कहिले वृन्दावनमा, हो कहिले हिँड्छ गाईका पछि कहिले वृन्दावनमा, कहिले कदममा बसी नाच्छन् राधासँग, कहिले कदममा बसी नाच्छन् राधासँग। आत्मारूपी खोइ भन्छन् गोकुल आउने जानेले, आत्मारूपी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। लुकी लुकी बंसी बजाई सबलाई रुवाइदिन्छन्, हो लुकी लुकी बंसी बजाई सबलाई रुवाइदिन्छन्, मधुर मधुर स्वर सुनाई मस्त बनाउँछन्, मधुर मधुर स्वर सुनाई मस्त बनाउँछन्। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले।
भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको। यस्ता प्रकारले भगवानमा चित्त लगाएर भगवानमा गरेको भक्ति कहिले पनि निष्फल हुँदैन भक्तजन। यो कथाले यही हामीलाई शिक्षा दिन्छ। र ल बस्नु होला है, बस्नु होला। अब बिचमा हजुरहरू गफ गर्नुभयो भने वरतिर परतिर बस्ने मान्छेको सबै ती जान्छ। फेरि यो कलियुगी कथा नि सबैलाई मन लाग्छ जानु फलाना ठाउँमा गएर चाहिँ खेतमा यस्तो यस्तो बाँझो छ, त्यहाँ गएर खन्नु भनेर कोदालोहरू दिएर पठाउँथे है। कृषि क्षेत्रमा काम गर्ने मान्छे जानुहुन्थ्यो कोदालो बोकेर, अनि मनमा भगवान सम्झेर खन्न थाल्नुभएको, खनेको खनै खनेको खनै खनेको खनै भित्र पानी नै निकालिदिनु भएछ। अनि अर्को भाइ आएर हेर्दाखेरि त लाओ पानीलाई, ए तैँले यत्रो खडल खनिछस्, कत्रो खन्नु भनेको थियो भन्दा ए हुन्छ हुन्छ अब म यसलाई पुर्छु भनेर अर्कापट्टि त्यो अघिको माटो यता पुर्दा पुर्दा फेरि अर्को खडल भयो। अब केही गर्दा हुँदैन भरतलाई, ल तैँले यो काम गर्न जानिनस्, जा अब पर त्यो खेतमा धान पाक्न आँटेको छ, त्यो धानमा चरा चुरुङ्गीहरू आएर धान खाएर सक्छन्, त्यो धान रुङ गर, अब यो खेत खन्न जानिनस् तैँले भनेर अर्को काममा लाउनुहुन्छ। हुन्छ जान्छु भन्छन्, फुरुक्क जान्छन्। अनि गएर पर धान बालीमा गएर बस्छन्, त्यहाँ चराहरू आउँछन् धान खानका लागि। अब सम्झिन्छन् भरतजीले, यी चरा पनि त भगवानकै हुन् नि त, हो कि होइन? रामजी की चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट भन्नुहुन्छ अरे क्या। यो खेत पनि रामकै हो, यी चिडिया पनि रामकै हुन्, म पनि रामकै हो, यो पनि रामकै हो, सबै रामको हो। त्यसले गर्दा यहाँ कसैको कोही कसकै छैन। त्यसले गर्दाखेरि खाओ खाओ चिडिया हो खाओ भन्नुहुन्थ्यो। अनि त्यहाँ गएर भरे आफ्ना दाजु भाउजूहरूले गएर धान बालीमा हेर्दा त सखाप छ धान, त्यहाँ खत्तम बनाएछ। गाली गरे त्यहाँनिर, उहाँलाई केही पर्वाह हुँदैन। अर्को ठाउँमा अर्को काम गर्न नियुक्ति गरे, उता जानुभयो, नियुक्ति हुनुभयो, उहाँलाई केही पर्वाह छैन, कति पर्वाह छैन। समय समय बित्दै गयो बित्दै गयो, हृष्टपुष्ट हुनुहुन्थ्यो, हृष्टपुष्ट हुनुहुन्थ्यो, उहाँलाई केही टेन्सनै थिएन। अनि नभएपछि समय धेरै बित्दै गयो। अब यो त बडा बेकामै भयो, यसले काम पनि सही गरेन भन्दै रिसाउँथे घर परिवारमा। त्यही त हो नि, सबैले मिलेर काम गरेनन्, एउटाले काम गर्नै जानेन भनेदेखि त्यसलाई घरबाट निकालिदिने अथवा के गरिदिने, त्यसलाई एक्लै बस भन्ने आदि आदि के हुन्छ नि त अहिले पनि त्यस्तो होइन। अब त्यस्तै सम्झेर उसलाई अब घरबाट बाहिर बसेर रुखा फेदामा बसेर पनि आफ्नो निर्वाह गर्थे, उसलाई केही परवाह छैन। जिसका कोही नहीं जगत में उसका मित कन्हैया, रास रचैया वंशी बजैया, हो कि होइन? जसको कोही छैन जगतमा, कोही सहारा छैन भने प्रभु सहारा हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई कुनै प्रकारको केही असर रहेन, पारिवारिक असर पनि रहेन। र परमात्माको ध्यान, ओमकारको जो स्वरूप जहिले याद गरिरहनुहुन्थ्यो मनमा। अनि अब भरतजी त्यसो गरिरहनु भएको थियो, कसैले उसलाई वास्ता गर्न छोडे, उसलाई सत्कार गर्न पनि छोडे, बोलाउन पनि छोडे, केही गर्न छोडे। अनि अब के गर्ने, संसारिकलाई घरलाई छोडेर तपस्या गर्न वन जानुभयो। वनमा जाँदै गर्दाखेरि त्यो एउटा निर्जन ठुलो वनमा पुग्नुभयो। त्यो वनमा चाहिँ एउटा कुनै भिल्लको राजा, एउटा कोही शूद्र राजाले प्रतिज्ञा गरेको रहेछ कि उसका कुनै सन्तान रहेनछन्, केही सन्तान जन्मिएनछन् धेरै कालसम्म चाहिँ सन्तान नजन्मिएपछि उसले एउटा भाकल गरेछ। भाकल भन्ने थाहा छ नि यहाँहरूलाई, हामी पनि भाकल गर्छौँ नि, केही भएन भने हे भगवान मलाई यस्तो गरिदिनु भयो भने म यो चढाउँछु, मलाई छोरो दिनुभयो भने म यसो गर्छु, मलाई जब दिनुभयो भने म लड्डु चढाउँछु आदि आदि होइन। त्यस्तै त्यसले भाकल गरेको रहेछ। अनि देवी भगवती माताको उपासना गरेछ, देवी भगवती मातालाई चाहिँ उसले भाकल गरेछ, यदि मलाई पुत्रको वरदान दिनुभयो भनेर औडा हुन थाल्यो।
खै बेबीको गरे।
अनि दिनानुदिन अब दिन बित्दै गए, भाउजूहरूले उसलाई अलि अपहेलना गर्दै अब अलि उब्रेको भरे उब्रेको खानाहरू, थोरै खानाहरू दिन थाले। अलिक त्यस्तो भयो, उहाँहरूले त्यस्तो सम्झेर ती भाउजूहरूले चाहिँ भरतजीलाई थोरै थोरै खाना दिन थाले। भरतजीलाई केही परवाह छैन, थोरै दिउन् कि धेरै दिउन् कि दिँदै नदिए पनि थिएन। हृष्ट पुष्ट तन्दुरुस्त हुनुहुन्थ्यो। अरू भाइहरू चाहिँ मजा घिउको भोजन गर्दा पनि मरेन च्यासे थिए, पातला पातला थिए, खाए जस्तै थिएन। त्यसले गर्दाखेरि भरत अनि ती भाउजूहरूलाई, उहाँकी भाउजूहरूलाई डाह हुन थालेछ क्या, यो चाहिँ के अरे यस्तो हृष्टपुष्ट छ, हाम्रा पतिहरू चाहिँ के अरे जसले जे दियो त्यही लिनुहुन्थ्यो, भगवानलाई ठक्क भोग लगाउनुहुन्थ्यो, भगवानलाई सम्झिनुहुन्थ्यो, त्यही प्रसाद लिनुहुन्थ्यो। मनमा कुनै प्रकारको औडा टेन्सन कुनै प्रकारको थिएन। अरू दाजुभाइहरू चाहिँ लुते लुते थिए, उहाँ चाहिँ हृष्टपुष्ट हुनुहुन्थ्यो, तन्दुरुस्त हुनुहुन्थ्यो, उहाँलाई कुनै प्रवाह थिएन, केही टेन्सनै थिएन।
यस्ता प्रकारले भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको। त्यसले गर्दाखेरि समय धेरै बितेर गयो, पिताजी वृद्ध हुनुभयो, वृद्ध अवस्था आयो। वृद्ध अवस्था आएपछि पिताजी त जानुभयो। अब पिताजी गइसकेपछि पनि उहाँलाई कुनै प्रकारको शोक सुर्तै रहेन, किनभने म भगवानको हुँ, मैले कर्तव्य गर्नुपर्छ भन्ने यस्तो भावना थियो। यस्तो भावनाले उहाँलाई कुनै असरै गरेन, असरै गरेन। अनि कालान्तरमा ती अरू आफ्ना दाजुभाइहरूको विवाह भयो, उहाँले विवाह गर्न चाहनु भएन। अरू दाजुभाइहरूले विवाह गरेर भाउजूहरू घरमा आए, घरमा भाउजूहरू आए, एउटै परिवारमा रहन्थे, दाजुभाइहरू सबै मिलेर काम गर्थे। उहाँलाई चाहिँ कस्तो काम गर्नुपर्छ, के काम गर्नुपर्छ त्यसमा केही परवाह हुँदैन थियो, जसले जे अराउँछ त्यही गरिदिनुहुन्थ्यो। दाजुले गएर जा केही गर भन्दाखेरि त्यतै जानुहुन्थ्यो, भाउजूले यो काम गर देवरजी भनेर भन्नुहुन्थ्यो, उतै काम गर्नुहुन्थ्यो। अनि घरमा जे दियो त्यही खानुहुन्थ्यो। डरेको मामरी परेको सधैँ सधैँ भगवानपट्टि नै मन लगाएर हिँड्थे। बाटामा हिँड्दा पनि बा मबाट कसैको गल्ती हुन्छ कि, बा कमिलो पो मर्छ कि, बा कसैलाई पो कष्ट हुन्छ कि भन्ने यस्तो भावना लिएर हिँडेर अगाडि बढ्नुहुन्थ्यो। र उहाँ चाहिँ के हुनुभयो त्यो ब्राह्मणका घरमा भने कान्छो छोरो भएर जन्मिनु भयो, होइन? त्यो अङ्गिरस गोत्रीय ब्राह्मणका घरमा जब उहाँको जन्म भयो, त्यो जन्म चाहिँ उहाँको त्यो ब्राह्मण घरमा चाहिँ कान्छो छोरोको रूपमा उहाँको जन्म भएको थियो। र उहाँको जन्म भयो र मनमा चाहिँ उहाँले सधैँ भगवानको नाम जप्नुहुन्थ्यो, ओमकारको प्रणवको जहिले उच्चारण गरिरहनुहुन्थ्यो, जप गर्दै बस्नुहुन्थ्यो। अनि अब समय जब नाम राख्ने समय आयो, ती ब्राह्मणले ती बालकको नाम भरत राखिदिनु भयो, भरत। र भरत नाम राखिदिनु भयो, नाम संस्कार भयो। समय बित्दै गयो, समय बित्दै गयो, नानी बढ्दै गयो। घरमा जहिले भगवानको गुणानुवाद मात्रै गाउँथे, भगवानका चर्चाहरू मात्रै गाउँथे, सबैलाई राम्रोसँगले व्यवहार गर्दै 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 अगाडि बढ्थे। र समय धेरै बितेपछि जब व्रतबन्ध गर्ने समय आयो, पिताले यज्ञोपवीत संस्कार गरिदिनु भयो छोराको। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको यज्ञोपवीत संस्कार गरेर जब छोरा आफ्ना पुत्रलाई आफ्ना पिताले गायत्री मन्त्र श्रवण गराउनु भयो, गायत्री मन्त्र ल सिकाउनु भयो, आज सिकाउनु भयो, भोलि सिकाउनु भयो, पर्सि सिकाउनु भयो, ल अब याद गरेर सुनाउनु है भन्नुहुन्थ्यो पिताले। तर उहाँलाई कुनै यादै हुँदैन थियो, याद गरेर सुनाउनै सक्नुहुन्न थियो। र अब पिताले कति कोसिस गर्नुभयो, गायत्री मन्त्रै याद हुँदैन। अब यो छोराले चाहिँ मेरो नाम पनि खतम गर्ने भयो, बेइज्जती नै गर्ने भयो, एउटा गायत्री मन्त्र पनि याद गर्दैन भन्ने यस्ता प्रकारको पितामा त्यस्तो भावना रह्यो। तर जो भरतजी हुनुहुन्थ्यो, भरतजीलाई त्यस्तो केही प्रभाव नै थिएन। तर जहिल्यै भगवानकै नाम मात्रै, ओमकारकै मात्रै मनमनमा उच्चारण गर्नुहुन्थ्यो, कसैलाई देखाउनु हुन्न थियो, कसैलाई सुनाउन हुन्न थियो, त्यो याद गरेर कसैलाई सुनाउनु हुन्न थियो। किनभने मैले याद गरेर यी सबै कुरा सुनाएँ भने जो पुत्रका मोहमा वासनामा यी पिताजीहरू सबै फस्नुहुन्छ अनि मलाई पनि मायामा फसाउनुहुन्छ, म पनि त्यही मायामा पर्नेछु। अनि जस्तो अघि हरिणको मृगको जस्तो योनि हो, त्यही फेरि म त्यस्तै बन्छु होला भन्ने डर थियो उहाँलाई। र त्यसले गर्दा कुनै कुनै कुराले पनि उहाँलाई असर गर्दैन थियो। अनि पिताले अरू दाजुभाइहरू जस्तै पढाउनु भयो, स्कुल पढाउनुहुन्छ, अरू दाजुभाइहरूले सबै कुराहरू याद गरेर सुनाउँछन्, उसलाई केही यादै हुँदैन, केही सुनाउनै सक्दैनन्, केही भन्दै भन्दैनन्, कति गाली गर्छन्। तर अब आफ्ना माता पिताहरूलाई आफ्ना सन्तानहरूमा धेरैजना सन्तानमा एउटा अलिक कमजोरी भयो भने त्यसैमाथि धेरै ध्यान जान्छ नि त, हो कि होइन? अब यो चाहिँ कमजोरी भयो, यसले भोलि पछि के गरेर खाउला नि, खाला नि नारायण, यसले केही जानेन, अब के गरेर जीवन पाल्ला, यी आदि आदि हुन्छ नि त माता पितामा यस्तो भावना। त्यसले गर्दा धेरै धेरै ध्यान दिनुहुन्थ्यो, तर पनि कोही फरक परेन उहाँमा। अब किनभने अब पितासँग पिताले मलाई यसरी पढाउनुहुन्छ। अब मैले पिता स्मृतिले गर्दाखेरि कालान्तरमा गएर उनले अर्को जन्म फेरि प्राप्त गर्दा भए। अर्को जन्म चिन्ता बढ्यो, अब हेर बेलुका हुन लाग्यो, अब त यति बेर त सधैँ आउँथ्यो, अहिले आज आएन, कहाँ चाहिँ गयो मृगको पाठो भनेर एकदम चिन्तित हुनुभयो। अब बेलुका हुन लाग्यो, साँझ पर्न लाग्यो, घाम अस्ताउन थाले, अब पनि पाठो आएन भनेर यस्ता प्रकारले चिन्ता गर्दा गर्दै गर्दा गर्दै समय धेरै बित्दै गयो, धेरै बित्दै गयो। त्यसमा मन लागेको त्यो पाठामा आसक्ति भएको मन भरतजीको अन्तिम क्षणमा त्यही मृगका पाठामा आसक्त भएर उहाँको देहान्त भयो। देहान्त भयो र काहीँ अर्को ठाउँमा उनको दोस्रो जन्म भयो, त्यही मृग भएर जन्मनु पर्यो। आखिरीमा भरतजीको जन्म त्यही मृग भएर जन्मिनु पर्यो। अन्त्य यामति सा गति भनिन्छ। अन्तिम क्षणमा मर्ने बेलामा जस्तो विचार राखेको हुन्छ, जस्तो मनमा सम्झेको हुन्छ, त्यस्तै गति हुन्छ भन्छ शास्त्रले है। त्यसले गर्दाखेरि ती भरत अन्तिममा मृग भएरै जन्मिनु पर्यो। तर उहाँलाई मृगको योनिमा पनि आफ्नो पूर्व जन्मको स्मृति चाहिँ रहिरह्यो। मैले पूर्व जन्ममा के कारणले गर्दा आज मैले मृग हुनु पर्यो भन्ने कुरो जाने, उसलाई त्यो स्मृति रहिरह्यो। त्यो स्मृति रहिरहेपछि उनले गर्नुपर्ने कर्तव्य, अब मैले के गर्नुपर्छ, यस्तो रहेछ, मैले यस कारणले गर्दा मृगको जीवन प्राप्त गरेछु भनेर ऊ ध्यानपूर्वक अरू सबै कर्म गर्दै गर्दै गए र होइन भनेदेखि मलाई दुःख लाग्छ भन्ने यस्ता प्रकारको भावना उहाँमा बढ्दै गयो, बढ्दै गयो। र एक समयको कुरा हो, त्यो पाठो चर्दै चर्दै कहिले बाहिर जान्थ्यो, लाहो पाठो आएन, तर फेरि खोजेर ल्याउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। त्यस्तै गर्दै गर्दै धेरै काल बित्यो, पाठो बढ्दै गयो, बढ्दै गयो, ठुलो भयो मृग। आखिरीमा त एक समयमा त्यो पाठो चर्दै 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 जङ्गलमा अलिक टाढा पुग्दाखेरि उनले त्यो जङ्गलमा आफ्ना आफन्तलाई भेट्यो। पाठाले अरू मृगको समूहमा चरिरहेका देखेर ऊ पनि त्यहीँ गएर मिल्यो, त्यो पाठो फर्केर आएन। घरमा बेलुका सूर्यजीलाई बोलाउनुहुन्छ। अनि त्यसै क्रममा भगवानको त्यसरी सेवा गर्दै गर्दै जानु हुँदै थियो। भगवानको सेवा पूजा गर्दै गर्ने क्रममा नित्य बिहानको सन्ध्या उपासना, सन्ध्या वन्दन उपासना गरेर तर्पण गर्ने जो हाम्रो नियम हुन्छ, तर्पण गर्नका लागि जल लिनका लागि जलमा जानुभएको थियो गण्डकीमा। त्यहाँ तर्पण गरिरहनु भएको थियो। तर्पण गरिरहेको बेलामा चाहिँ अगाडिबाट एउटा मृगको पाठो बग्दै बग्दै गरेको आएको देख्नुभयो। त्यो मृग चाहिँ कस्तो थिइन् भने ती मृगको पाठो तिनकी आमा चाहिँ कोही गर्भिणी थिइन्, एउटी मृग थिइन्। त्यो मृग चाहिँ तिर्खाले आकुल व्याकुल भएर त्यस जलाशयमा त्यही नदीमा जलपान गर्नका लागि आएकी थिइन्। त्यो जलपान गर्न आएका बेलामा चाहिँ एउटा भयङ्कर सिंहले गर्जना गर्यो। सिंहले मलाई पक्रिन आँटो भन्ने सम्झेर डरले भयभीत भएर त्यही जलमा फाल हानेर पारी जानु पर्यो भनेर ती गर्भिणी मृगले पारी जान लाग्दाखेरि उनको जो गर्भमा रहेको बालक त्यही पानीमा खसे र ती मृगिनीको त त्यहीँनिर मृत्यु भयो। तर त्यो उनको जो गर्भबाट रहेको बालक त्यहाँ पानीमा झर्यो। त्यो पानीबाट बग्दै बग्दै आएको जहाँनिर भरतजी पानीमा तर्पण गरिरहनु भएको थियो जलाशयमा, त्यहाँनिर देख्नुभयो राहो यो मृगको पाठो बग्दै आएको देखेर उहाँलाई दया आयो, करुणा आयो, यिनको कोही छैन रहेछ भनेर उठाउनु भयो, पानीबाट उठाएर ल्याएर राख्नुभयो, सेवा गर्नुभयो।
कति मधुरो यस्तै हो।
अब भरतजीलाई निरन्तर त्यही पाठामा ध्यान गयो, त्यही मृगको पाठो बिहान खायो कि खाएन, अहिले भोक लाग्यो, त्यसलाई तिर्खा लाग्यो भन्ने आदि आदि उसमा चाहिँ उहाँको मन सधैँ त्यही मृगका पाठामा गयो। अनि कहिले चर्न वनतिर जान्थे, बा फर्केर आउँदैन कि भन्ने लाग्थ्यो, फेरि आउँथे। अनि बिहान उठेर स्नान ध्यान गरेर बस्नुहुन्थ्यो। मृगको पाठो छेउमा आएन भनेदेखि उहाँलाई मनै लाग्दैन थियो, ला हो कहाँ कहाँ गयो, के भयो भनेर। मृगको पाठो पनि अब भरतश्रीसँग धेरै माया राखेर प्रेम गर्दथ्यो। अनि आउँथ्यो, लोटपोट हुन्थ्यो, कहिले जनालामा चढ्थ्यो, कहिले काखमा बस्थ्यो, कहिले के गर्थ्यो, कहिले के गर्थ्यो, यस्ता प्रकारले उसैन। पानीमा एकैछिन पछाडि थाहा भयो कि भगवान त पानीमा डुबिरहनु भएको रहेछ। हत्त न पत्त उठेर भगवानलाई पानीबाट उठाउनु भयो, पुष्पास पारेर राख्नुभयो। अनि लाहो मेरा प्रभुलाई त जाडो भयो, मेरा प्रभुलाई यस्तो चिसो भयो भनेर सम्झेर सूर्यनारायण भगवानको उपासना गरेर भगवान सूर्यनारायणलाई प्रार्थना गर्नुहुन्छ, हे सूर्यदेव हजुर छिट्टै आइदिनु पर्यो, मेरा प्रभुलाई जाडो भयो भनेर यस्ता प्रकारले भगवानसँग।